नेपालमा तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो नि? कहाँ जन्मिनु भयो, कहाँ प्रारम्भिक शिक्षा कहाँ पढ्नुभयो?
म चाहिँ काभ्रेमा जन्मेको हो। काभ्रे ठुलो पर्सन भन्ने ठाउँमा छ। अनि त्यहीँबाट आइसक्यो, के दुर्गम गाउँ नै हो यो। धेरै त्यो बेला त अब दुर्गम नै भन्नु पऱ्यो नि, हाम्रो मोटरवे थिएन।
ए,
म एसएलसी सकिनेसम्म चाहिँ हाम्रो चाहिँ बत्ती सत्ती केही पनि थिएन। हामी पहिला पहिला त झन् दोलघाटसम्म हिँडेर आउनु पर्थ्यो, 4-5 घन्टा 6 घन्टा लाएर होइन। सो त्यस्तै थियो। काठमाडौँ चाहिँ वर्षमा एकचोटि देख्न पाउने।
तपाईँले एसएलसी गर्ने जाँदासम्म भनेको तपाईँ 16-17 वर्षको हुनुहुन्छ।
16 वर्ष भयो हजुर। त्यसपछि गाउँबाट एसएलसी दियो, अब गाउँकै लाइफ जियो, त्यस रमाइलो। त्यसपछि काठमाडौँ मुभ भयो। काठमाडौँ 3-4 वर्ष बस्यो।
तपाईँ एक्लै?
त्यो बेला मेरो बाबा पनि हुनुहुन्थ्यो काठमाडौँमा, ट्रेकिङ गर्नुहुन्छ।
ए ए
तर म चाहिँ खुब नै म चाहिँ डोको बोकेर जान्थेँ त्यहाँ। सबभन्दा सजिलो चाहिँ डोको बोक्ने थियो मलाई चाहिँ, गाउँमा त्यही बानी भयो।
के एज अ पोर्टर टाइपको गाउँबाट एसएलसी गरेर आउनु।
करेक्ट। हजुर, क्याम्पस पढ्यो फर्स्ट 2 वर्ष, अनि मेरो पढाइ त्यसमै सक्यो, किन काम पनि गर्नु पऱ्यो।
ए
म बिहान 9 बजीसम्म पढ्न जान्थ्यो, 10 बजीदेखि फेरि काम सुरु हुन्थ्यो सिधै।
हाम्रो टिम तपाईँको घर गएको थियो होइन, तपाईँलाई यहाँ आएर इन्टरभ्यू गर्ने भनेपछि अनि तपाईँको परिवारको सदस्य, तपाईँको बुवा, तपाईँको आमा र बहिनीसँग कुराकानी गरेँ होइन? हजुर। सुनौँ त उहाँले के भन्नुभयो।
स्कुल छुट्टी भएको दिनमा त्यो पसलमा जानुपर्छ नि त, ऊ चामल कहिले त्यही भैँसीलाई त्यो दाना यस्तो किन्न जाँदाखेरि चाहिँ 40 केजीको यस्तो हुन्छ। अनि दाइले चाहिँ अनि मम्मीले चाहिँ दुईजनाले आधी आधी गरेर ल्याऊ, अलिकति मलाई कम अनि दाइले धेरै गरेर ल्याऊ भनेर पठाउनुहुन्छ। अनि हामी बोरामा आधी आधी गर्छौँ अनि बोकेर आउँछ। अनि म चाहिँ बोक्न सक्दैन नि त धेरै। अनि दाइले त्यसो उसको भारीको माथि फेरि मेरो त्यो भारी पनि राखेर खप्ट्याएर बोकेर आउनुहुन्छ। अनि जब घरको नजिकै आइपुग्छ नि अनि फेरि दुईजनै अनि मलाई कराउँछ भनेर दुईजनै बोकेर आउँछ कि। बाटोमा चाहिँ दाइले नै बोक्छ, किनकि मलाई हिँड्नलाई गाह्रो हुन्छ, सक्दैन नि त म धेरै। अनि दाइले चाहिँ त्यो माया गरेर होला।
आर्थिक एकदमै कमजोरी, हामी पहाडमा घाँस दाउरा स्याउला बस्तु पाल्ने, भैँसीहरू पाल्ने। उसलाई चाहिँ बिहान चाहिँ एक डोको घाँस कटाएर अनि मात्रै स्कुल पठाउँथेँ म। आर्थिक कमजोरीले मैले सकिनँ। मलाई त डक्टरै बनोस् भन्ने आशा थियो, कफीको डक्टर चाहिँ भयो। मैले चाहिँ अर्कै डक्टर सोचेको, अहिले छोरा चाहिँ कफीको चाहिँ डक्टर भइदियो।
योभन्दा पनि अझ ठुलो हुनुपर्छ, अझ पनि राम्रै गर्नुपर्छ मेरो छोराले। मेरो मनमा अझै राम्रो गर्नुपर्छ मेरो छोराले, अझ पनि ठुलो मान्छे बन्नुपर्छ मेरो छोरा, त्यति हो मलाई।
गजबको कहानी रहेछ तपाईँको त यार। वा, तपाईँको कथा सुनेर त म आफै मोटिभेटेड। अमेजिङ। पहिलोचोटि विदेश कहिले जानुभयो नि?
19-20 वर्ष हुँदाखेरि चाहिँ तपाईँको अब के गर्ने भयो नि त, तर पढाइ पनि कन्टिन्यू गर्न सकिएन। अनि अब नेपालमा अब काठमाडौँमा जब मात्रै गरेर त महिनाको जति त तलब आउँथ्यो, त्यसले त केही पनि पुगेन होइन। अनि के गरौँ भने मैले 2005मा चाहिँ गल्ला भिडेको थियो ब्रिटिस आर्मीको लागि, पाएन। त्यसपछि के गर्ने, अब विदेशै जाउँ भनेर।
त्यसको लागि फिजिकल ट्रेनिङ सब गर्नुभएको थियो तयारी गर्नुभयो?
धेरै एकदम एकदम। म चाहिँ एउटा वान अफ the best नै थियो हाम्रो ग्रुपमा चाहिँ।
ए, त्यो बेलासम्म कफी चाहिँ नि कुनै पिक्चरमा होइन?
एकदम।
ओके,
त्यसपछि मलाई कुवेतबाट एउटा त्यहाँ चाहिँ मान्छे उनीहरूलाई चाहिँ कफी मेकर चाहिएको अरे, होइन, त्यो अपर्च्युनिटीमा चाहिँ
के माध्यमबाट जानुभयो तपाईँ?
म्यान पावरबाट।
म्यान पावरबाट पैसा बुझाएर?
करेक्ट। मलाई याद छ त्यो पनि 1,80,000
ओ, त्यो थियो त्योसँग कि ए
सबै दिउँ। मलाई चाहिँ 1 लाख जति हो होला सायद, त्यो फ्रिडम एक्सपोर्टकै दाइले साहुले उनीहरूले दिनुभएको थियो नरेन्द्र दाइले।
लोनमा?
करेक्ट। काममा चाहिँ कहिले ठगेन।
ए,
एउटा कुरा चाहिँ मलाई थाहा छ, लाइफमा काम दिएर चाहिँ कहिले डराएन।
त्यही त, त्यो त तपाईँको के अरे घाँस काट्दाखेरि नै रहेछ नि।
सो त्यो भएर नै होला उहाँले मलाई यत्रो सपोर्ट गर्नुभयो। त्यही सपोर्टले म कुवेत पुग्यो।
त्यहाँ त के कफी सपमा जानुभयो?
कफी सपमा
अनि काठमाडौँमा के गर्नुभयो? क्रास कोर्स यता?
म के पनि गरेन। यस्तो भयो, अब इन्टरभ्यूमा चाहिँ के भयो, त्यो बेला काठमाडौँको इन्टरभ्यू भएको थियो। त्यो बेला बारिस्ता पनि भनेको थिएन, कफी मेकर स्मार्ट मान्छे चाहिन्छ अरे, उहाँले देख्यो होला स्मार्ट देख्यो गयो। इन्टरभ्यूमा नै यसरी नै एउटा कुरा चाहिँ सोधेको थियो कि मलाई चाहिँ ओके तिमीले चाहिँ कफी भनेको थाहा छ भने, मैले सिधै थाहा छ भने, अब मैले के कसरी थाहा छ भनेर सोद्धा चाहिँ मैले चाहिँ होइन, म चाहिँ एभ्री डे मेरो अफिसमा चाहिँ बनाउँछु, म कफी नै बनाउँछु धेरै, सबै अब कस्टमरहरूलाई गेस्टहरूलाई सबैलाई मन पराउँछ, मेरो कफीहरू चाहिँ एकदम फ्यान हुन्छ मान्छेहरू चाहिँ भन्यो।
अनि तर के थियो भने उहाँहरूले सोचेको अर्को रहेछ, करेक्ट, बिन्सवाला एस्प्रेसो यताउता।
बिन्सवाला।
मैले सोचेको थर्मसमा पानी हालेको, त्यो बोइल गरेको होइन, अनि पाउडर मिल्क हालेर त्यो नेस्क्याफे राखेको। मैले सोचेको छुट्टै, तर उहाँले बुझेको छुट्टै भयो। तर त्यहाँ चाहिँ मेरोमा चाहिँ कन्फिडेन्स चाहिँ थियो।
त्यो बेलामा तपाईँलाई बिन्स कफी हुन्छ कि भन्छ थाहै थिएन के पनि?
मलाई थाहै थिएन है, मलाई त थाहै थिएन नि त्यस्तो, कहिले पनि खाँदैन नि। अब कहाँ कुवेत त गयो, अनि हामी 2 महिनासम्म काम गर्न पाएन, किनकि त्यो सिक्नै टाइम लाग्यो। त्यो लाचे भन्ने, क्यापुचिनो भन्ने स्पेलिङदेखि लिएर एलएचटी लाचे यसरी सिक्नै टाइम लाग्यो। अनि जस काम गरियो भनौँ न, काम पछि अनि फाइनली काम गरियो।
ए, कुवेत जाने बेलामा तपाईँको विवाह भइसक्यो थियो? ए,
त्यो
कति वर्ष कुवेतमा बस्नुभयो?
म 2 वर्ष बस्यो।
अनि त्यस
अनि अराउन्ड 22 इयर्स त्यति हुँदाखेरि समथिङ 23 वर्ष हुँदाखेरि म काठमाडौँ फर्केँ, नेपाल फर्केँ। नेपालबाट फेरि नेपालमा पनि कफीमै कन्टिन्यू गरेँ मैले।
कफी सपमा,
करेक्ट, कफी सपमै काम गऱ्यो। त्यसपछि म सिकाउन थाल्यो
त्यो राजिमपाटको कफी सपमा पनि हुनुहुन्थ्यो?
त्यहाँ। अनि ठमेलमा एउटा कफी सपमै काम गऱ्यो। म दुई ठाउँमा काम गरेँ। अनि त्यसपछि मैले अनि गेट कलेजमा कफीमै सिकाउन थाल्यो।
ए, ओके, गेट कलेज।
उहाँहरूलाई पनि अब ट्रेनर रहन्छ, अब के के कुरा गर्दा गर्दै उल्टो जब पो दिएर पठाउनु हो।
म गएको छु त्यहाँ पनि।
ए हो, म त्यहाँ के गर्थेँ, बिहान त्यहाँ काम गर्थेँ, कफी सिकाउँथेँ यताउता, सर्ट सर्ट लाएर, त्यहाँ त कलेज हो। अनि इभिनिङमा चाहिँ म बारटेन्डर गर्थेँ ठमेलमा। हजुर, दुईवटा काम प्रायः जस्तो गरिरहेको।
बारमा?
हजुर।
वा, अनि विवाह कहिले भयो?
2009मा भयो।
2009।
बिहा म त्यस्तै 2009मा एन्डतिर भयो बिहा चाहिँ।
के भयो, लभ म्यारेज थियो कि पारिवारिकको थियो कि?
आधी आधी भनौँ न। हजुर हजुर, ऊ चाहिँ अब एउटा हाम्रो एउटै गाउँको पनि भयो।
ए, एउटै गाउँको?
हजुर, त्यस्तै त्यस्तै
उहाँ चाहिँ पढिरहनु भएको थियो?
उहाँ चाहिँ पढेको थियो, पढ्दै
आयो। अनि त्यस पश्चात?
त्यसपछि अब बिहा त भयो, त्यसपछि के गर्ने, what next भयो नि त। अब कलेज पढाउन भन्दा पैसा धेरै लाग्ने भयो, आफूसँग छैन। अनि त्यसपछि त्यो बेला चाहिँ मलाई थाहा थियो कि अब त्यहाँ त नेपाली, त्यो नेपालबाट भिजा त युकेमा जसलाई पनि दिन्थ्यो नि त। अनि ट्राई गरेको, भिजा पनि आइयो।
Student visa.
हजुर, स्टुडेन्टमा उसलाई पढ्नको लागि, ब्याचलर पढ्नको लागि।
अनि लाइफ त अलिकति च्यालेन्जिङ नै भयो होला यहाँ आएपछि।
धेरै च्यालेन्जिङ निक्लायो त। अब त्यो भन्यो नि तपाईँको 6 महिनामा उस्तै पऱ्यो भने 3 चोटि रुम सर्नु पर्थ्यो, उस्तै पऱ्यो भने होइन। अब हामी झन् त्यस्तै ठाउँमा बस्दै लन्डनमा, अनि गाह्रो भयो अब। तर गाह्रो भन्दा पनि त्यो गाह्रोलाई चाहिँ त्यो गाह्रो भर्सेस कुवेतको गाह्रो, कुवेतको गाह्रो भर्सेस काठमाडौँको गाह्रो फरक थियो।
राइट, हो हो
त्यो म चाहिँ फ्रस्ट्रेट चाहिँ कहिले पनि भएन।
हो हो नि, सबै कुरा कम्पेरिटिभली त हुन्छ नि, होइन?
अब एक दिन मलाई करेक्ट, त्यो बेला मलाई यस्तो याद छ, मेरो बाबाले चाहिँ भन्नुभएको थियो, लन्डन कस्तो छ भन्थ्यो। मैले अनि लन्डनमा त पैसै पैसा छ यहाँ, कुन दिन म ठिक छु भन्थ्यो।
डिफ्रेन्ट कल्चरमा आउनुभयो होइन, भाषा पनि डिफ्रेन्ट थियो, तपाईँको त अरू भाषाहरू पनि सामान्य नै थियो होला, सबै कुरा चाहिन्थ्यो। त्यो सबैको लागि आफूलाई एकदमै ट्रेन गर्नको लागि कति कति मिहिनेत गर्नुभयो?
भाषा त सामान्य होइन, छँदै थिएन नि।
थियो?
हजुर, कस्टमरले लाचे क्यापुचिनो भन्ने बित्तिकै त्योभन्दा बाहेक बेसी केही भन्यो भने चाहिँ मलाई केही पनि आउँदैन थियो।
ए
यस्तोसम्म पनि भएको थियो क्याफेमा चाहिँ म जहिले पनि कफीमा मात्रै बस्थेँ। अनि मेरो सुपरभाइजर म्यानेजरहरूले चाहिँ समातेर मलाई टिमको बिचमा राखिदिने, जबरजस्ती हेलो भन्न लाऊ भन्ने।
ए
मलाई आउँदै आउँदैन थियो नि त। अनि जस एकदम च्यालेन्जेस थियो। अनि त्यही उसमा पनि मलाई चाहिँ मनमा चाहिँ आउँथ्यो, हो एक दिन त यहाँ नेपालीहरूले पनि इङ्ग्लिसहरू कति बोल्थ्यो नि त, यहाँ आउँदाखेरि नेसनल इन्सुरेन्सलाई फोन गर्नुपर्ने मलाई छक्क पर्थ्यो, कसरी बोल्छ यिनीहरूले, लाइक एक दिन म पनि बोल्छु। अनि त्यस्तै मनमा लिँदा चाहिँ मैले चाहिँ सोच्थेँ, ओके कसरी बोल्ने, गुगल गर्ने, गुगल युट्युबहरू हेर्ने, कसरी चाहिँ इङ्ग्लिस चाहिँ इम्प्रुभ गर्ने। अब पढ्नु बुकहरू पढ्न थाल्यो, अनि तपाईँको इङ्ग्लिस त्यो सिरिजहरू अथवा मुभीहरू मात्रै हेर्न थाल्यो, सब, अनि धेरै कुराहरू गर्न थाल्यो। अनि त्यसपछि फेरि मैले चाहिँ होइन, लन्डनमा त बस्नु हुँदैन, I had to move somewhere. If I want to change something, I had to move somewhere. किनकि लन्डनमा चाहिँ मल्टिकल्चर भएर चाहिँ अब इङ्ग्लिसै नबोले पनि
कहाँ
so it was a good opportunity मलाई
रियली लोकल मान्छे भएको ठाउँमा जानुभयो।
एउटा राम्रो अपर्च्युनिटी पनि पायो विन्चेस्टरबाट।
हो,
सो विन्चेस्टर मुभ भयो। अनि सिक्दै गऱ्यो। 2013मा म चाहिँ एज अ म्यानेजर भएको थियो बारिस्ताबाट। अनि also you know what, still एउटा बिबिसीको बिबिसी स्पोर्ट्स जस्तो भन्ने छ, जहिले पढ्थेँ कि म चाहिँ स्टिल एभ्री डे पढ्छु म। त्यो चाहिँ मेरो बानी भइसक्यो। कुनै बेला, हजुर, कुनै बेला चाहिँ मैले चाहिँ मेरो इङ्ग्लिस इम्प्रुभ गर्नलाई पढ्थ्यो भने अहिले पनि म पढ्छु, एभ्री डे पढ्छु। त्यो चाहिँ ह्याबिट भइसक्यो।
अनि नेपालसँग कतिको कनेक्टेड हुनुहुन्छ अहिले?
नेपालसँग कनेक्टेड छ भन्नु पऱ्यो, अब धेरै चाहिँ छैन अनफर्चुनेटली, किनकि म धेरै जान चाहिँ पाइएन।
भनेपछि नेपालको त्यो कफी सिनारीको व्यक्तिहरूले तपाईँहरूलाई चिन्छ राम्रोसँग, थाहा छ तपाईँको पत्ता?
म त छक्कै पऱ्यो।
ए,
मलाई हल्का फुल्का चाहिँ थाहा थियो चिन्नुहुन्छ भनेर होइन, तर त्यतिसम्म चाहिँ हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। अस्ति जाँदाखेरि त म एकदमै एकदमै सरप्राइज भयो मलाई चाहिँ।
अनि नेपालमा के गर्नुहुन्छ भविष्यमा?
त्यो त एकदम एकदम झन् अस्तिदेखि त मलाई त एकदमै इच्छा चाहिँ लागिरहेको छ।
के छ योजना छ?
I think I should do something for my country क्या, प्लस कफी कल्चरको लागि, हाम्रो कफी कम्युनिटीको लागि स्पेसली। मैले चाहिँ के सोचिरहेको छु, अब सुन, अब नेक्स्ट इयर, अलि नेक्स्ट इयर कहिले हुन्छ होला, नेपालमा पनि खोल्ने चाहिँ प्लान छ। अनि ताकि यहाँको कफीको कल्चर र नेपालको कफीको कल्चरलाई चाहिँ यता एक्सचेन्ज गर्न सकोस्, म चाहिँ एउटा ब्रिज बनाउन सकोस् भनेर मैले चाहिँ एउटा प्लान गरिरहेको छु। सपना देख्दैछु भनौँ न, अब पुरा त कसरी हुन्छ
हुन्छ हुन्छ नि, स्टार्टिङ नै सपनाबाट हुन्छ, त्यसपछि त साकार भइ नै हाल्छ नि, होइन?
एकदम एकदम।
ल धनजी, धेरै धेरै धन्यवाद छ है तपाईँलाई। एकदम thank you so much होइन। एकदम तपाईँको राम्रो वन्डरफुल जर्नी रहेछ, तपाईँको अगाडिको लागि तपाईँलाई मेरो शुभकामना छ।
हजुरको नाम लेख्न पाउँदा म एकदम खुसी छु।
केही महिना अघि निर्माण हुँदै गरेको उनको कफी सप अहिले सञ्चालनमा आएको छ। उनको यो व्यावसायिक यात्रामा साथी धनबहादुर सार्कीले उनलाई साथ दिएका छन्। यो कफी सप सामान्य कफी सपभन्दा फरक र उच्च गुणस्तरको छ। अहिले धन यहीँ व्यस्त हुन्छन्। उनको दोस्रो पुस्तक कफी आर्ट मास्टर क्लास पनि प्रकाशन भइसकेको छ। यो पुस्तक पनि पहिलो जस्तै बिक्री भइरहेको छ। संसारका विभिन्न देशमा कफी सम्बन्धी तालिम र कार्यशालामा पुग्ने क्रम दिनदिनै बढिरहेको छ। काभ्रेको सामान्य परिवारबाट बेलायत आइपुगेका एक युवाले हासिल गरेको यो उपलब्धि हेर्दा मनैदेखि भन्न मन लाग्छ, यो नेपाली शिर उचाले।